हामी मेन्टरहरू कति समयमा सुरक्षित हुन आवश्यक छ। हामी मेन्टोरिङ गर्दै गर्दा हामी फस्नु भएन नि त, हामी समस्यामा पर्नु भएन नि त। कहिलेकाहीँ मेन्टोरिङमा एउटा रिस्क के छ भन्दा बिचरा समस्या समाधान गर्न गएको आफै समस्यामा पसिराखेको, त्यस्तो भयो भने अनि के लाग्छ, भयो अब म कसै कुरामा हात पनि हाल्दिनँ, बेकार रहेछ यो। कहिलेकाहीँ त्यस्तो प्रकारले मेन्टरहरू विभिन्न तरिकाले आफै दिगदारी भएको अवस्था पनि हुनसक्छ। र आज हामी सुरुमै मेन्टरलाई हामी केही सल्लाह दिनै पर्छ कि यो काम तपाईँले कहिले नगर्नु होला भनेर। सुन्दै गर्दाखेरि दुई तिनवटा कुरा छ जो मेन्टरले कहिले गर्नै हुँदैन, त्यो सुरुमै ऊ त्यसमा होसियारी हुनुपर्ने हुन्छ। जो चाहिँ कोचले गर्ला, अर्कोले गर्ला, तर मेन्टरले नगर्ने भयो। के चाहिँ होला भन्नुहोस् त? मेन्टरले कहिले पनि मेन्टीको लागि निर्णय गर्दैन। निर्णय गर्ने काम कसको हुन्छ? मेन्टी आफ्नै हुन्छ। तर उसले के गर्दैन, कहिले पनि के गर्दैन, निर्णय गरिदिँदैन। किन गर्दैन निर्णय? मेन्टीको निर्णय लियो भने त्यो स्वामित्व कसमा हुँदैन। अब उसले के भन्छ, तिमीले गरेर त हो, फेरि आउँछ हजुरले गर्नुभएको काम गरेन, फाइदा भएन, मलाई त असफल भएँ, फेरि हजुर अब के गर्ने भने फेरि हजुर कहाँ आउँछ, अनि फेरि गरेपछि फेरि अब गएँ हजुर भने गरेँ, फेरि मलाई भन्नुहोस् अब के गर्ने भनेपछि अब स्टेप बाई स्टेप तपाईँलाई उसले चाहिँ तपाईँमा भर पर्छ। त्यही भएर एउटा कुरा चाहिँ नेभर टेक the decisions. किन? हरेक निर्णयको नतिजा हुन्छ नि त, हरेक निर्णयले कन्सिक्वेन्सेस ल्याउँछ नि त, हरेक निर्णयले एउटा परिणाम ल्याउँछ नि त। तर परिणामसँग के हुनसक्छ कहिलेकाहीँ, जे निर्णय गऱ्यौँ त्यसले ल्याउने परिणाम त त्यो परिणामको भागीदार को हुनुपर्ने हो? मेन्टी आफू हुनु पऱ्यो नि त। तर त्यहाँ हजुरले निर्णय लिइदिनु भने उसले के गर्छ, तपाईँले भनेर मैले गरेँ, आज यहाँ आइपुगेँ, म फसेँ, मलाई घाटा लाग्यो, होइन, म त समस्यामा परेँ भनेपछि त्यो दोषको भागीदार को बन्छ? अब मेन्टर बन्न सक्छ। That's why हामी निर्णय लिँदैनौँ, तर निर्णय गर्नलाई सहायता मात्रै पुऱ्याउँछौँ। सुरुमै यो कुरा स्पष्ट हुनुपर्छ। धेरैचोटि त्यो निर्णय हामीमा बस्यो भने अर्को कुरा के थाहा छ, हामीले कसैको निर्णय गरिराख्यो भने उसको स्वाभिमान भन्ने कुरा त्यहाँ चाहिँ बस्दैन। डिग्निटी छ नि, एउटा व्यक्तिको डिग्निटी चाहिँ ऊ आफैले गरेको, मैले गरेँ, अन्तमा उसलाई के भन्नु पर्यो, यस मैले गरेँ, मैले यो कुरा गरेको भन्नु उसलाई आफ्नो एउटा आत्मसम्मानको महसुस ल्याउनु पर्यो नि त। तर अर्कोले गर्दा गर्दा के हुन्छ भने त, कसले गर्यो, मेन्टीले गर्यो, मेन्टी त्यो सबै सफलताको मेन्टरले चाहिँ त्यसको ओनरसिप लिँदैन, तर मेन्टी आफैले लिनुपर्ने हुन्छ। ओके, अर्को एउटा महत्त्वपूर्ण कहिले गर्न हुने सल्लाह थियो, के थियो, उसको ब्याग, कसैको ब्याग चाहिँ उसले के गर्दैन, बोक्दैन, उसको भारी बोक्दैन, उसको ब्याग आफै बोक्नुपर्छ। मेन्टीले आफ्नो भारी आफै बोक्नुपर्छ, मेन्टरले डबल भारी बोक्ने काम कहिले पनि गर्दैन। यसको प्र्याक्टिकल के होला यसको अर्थ, मेन्टीले आफ्नो काम आफै गर्नुपर्छ, तर उसको लागि मेन्टरले गरिदिँदैन र उसको निम्ति मेन्टरले समस्या समाधान गर्दैन, तर समस्या समाधान गर्न सहायता मात्रै पुऱ्याउँछ। आज धेरै मेन्टरहरू फ्रस्ट्रेटेड भइराखेका छन्, धेरै मेन्टरहरू मेन्टोरिङ गर्दा गर्दै दिक्क मानिराखेका छन्, के दिनमा हात हालेछु, किन यो मान्छेलाई भेटेछु मैले पनि खाम्म गएको, किन भन्दा हामीले बाउन्ड्री सेट गरेनौँ। सुरुमै मेरो आफ्नो लेन र उसको लेन क्लियर किता हामी गरेनौँ, हामी त्यता पनि पुग्यौँ। त्यो लेन बिना जतासुकै दौड्यो भने के हुन्छ, साह्रै धेरै इनर्जी खर्च हुन्छ, यता दौडेको छ उता दौडेको छ। लेन बिना जतासुकै दौड्दै गर्दाखेरि त्यसले दुर्घटना निम्ताउँछ। सबैको आफ्नो लेन छ, लेनमा जाने हो भने उसको आफ्नो भूमिका छ, उसको आफ्नो जिम्मेवारी छ, उसको आफ्नो ठाउँ छ, मेरो आफ्नो ठाउँ भन्ने कुरा गऱ्यो भने होइन भने तपाईँ र मलाई जतिखेर नि फोन आएको छ, अप्ठ्यारो पऱ्यो गरेको छ, अनि अन्तमा गएर तपाईँलाई सबै थिचिराखेको अवस्था हुनसक्छ। उसको समस्या हो होइन त। आउँछन्, कसैले फोन गर्छन् तपाईँलाई, भर्खरै दसैँ लाग्यो, अहिले एक ठाउँबाट लोन त लिएको पैसा अब लोन बाँकी दिँदैन रहेछ, लु मेन्टर हजुरसँग केही गर्नु मिल्छ कि लु भन्छ। तपाईँ जोसिएर के गर्नुहुन्छ, लौ खा 2 लाख रुपियाँ जोसिनु सकिन्छ। फेरि पछि समयपछि के हुन्छ, ए यस्तो पर्यो, भोलि नै मलाई गाह्रो परेछ, हजुरले के गरेर के लाग्छ, मेरो मेन्टर बिचरा अप्ठ्यारो परेछ, के गर्छ हामी, लगत्तै फेरि समाधान गर्न खोजिन्छ, पैसा दिने कि उसँग पुग्दिने कि ऊ सँगसँगै लगाएर कहिलेकाहीँ उसले गर्ने काम हामी के गर्छौँ, साथ गरिदिन्छौँ। तर स्पष्ट तपाईँले यो तपाईँको चिज हो, तपाईँको निर्णय हो, तपाईँको ठाउँ हो, र तपाईँले स्पष्ट गाइडेन्स दिने हो, तर उसको सबै जिम्मेवारी बोकेर तपाईँले आफूले आफूलाई बोझ बनाउनुहुन्न।
किन तपाईँहरू मैले धेरैलाई मेन्टोरिङ गर्नुपर्ने छ नि त। एउटै मेन्टीले नै थकाएर हैरान भइसक्यो हामीलाई, अब के गर्नु, यतातिर त कहिले हात नहाल्नु जस्तो भइसकेको छ। किन भन्दाखेरि समस्या हामीले सुरुमै आफ्नो बाउन्ड्री स्पष्ट गरेनौँ भने तपाईँहरू मेरो लागि त्यसले चाहिँ गाह्रो पार्न सक्छ।